अहिले पनि जानुहोस् त, एकछिन सोध्नुहोस् त कसैलाई, अहिले पनि त्यो जहाँबाट राजमार्ग जान्छ, जो नाकमा हुँदै गमगढी हुँदै नाप्चेलाङ्गा जाने बाटो छ, जुन गमगढी जाने बाटो छ, अहिले पनि जुम्ला जिल्लाको जनसङ्ख्या 1,19,000 छ। 1,19,000 जनसङ्ख्या मध्ये 3वटा गाउँपालिका नेपालको सबभन्दा घना बस्ती भएको गाउँपालिका त्यहीभित्र पर्छ। त्यहाँ माथि गमगढी, मुगु जिल्लाको सदरमुकाम गमगढी त्यहीँबाट जोडिन्छ, रारा राष्ट्रिय निकुञ्ज त्यहीँबाट जोडिन्छ, राराताल त्यहीँबाट जोडिन्छ। 6 किलोमिटर बाटो धौधौ गरी पिच गरेका छौँ। अब अहिले साल बजेट मागेर बजेट छैन, सरकार छोड्नुहोस् न त, हामी चलाउँछौँ। बजेट छैन भने सरकार छोड्नु पर्यो नि त, सक्दैन भने। बजेट छैन भनेर हामीलाई उ गरेर हुन्छ? कहाँबाट ल्याउनु पर्ने, कुन सिस्टम बनाउनु पर्ने, डिजिटल ट्याक्सेसन बनाऊ भनेको छौँ होइन। सरकारको कुर्सीमा बसिराख्ने, बजेटै नदिने। अब यहाँ गयो, मन्त्रालयमा गयो, कर्मचारीहरूको कस्तो छ? एउटा फाइल 6 महिना अगाडि बनाऊ भनेको त्यो फाइल अहिलेसम्म बनाउँदैन। अनि यताको फाइल उता, उताको फाइल उता, यताको फाइल उता। मतलब सांसद हो कि हामी एउटा कुनै कार्यालयको सहयोगी हो जहाँ हरेक दिन फाइल बोकेर हिँड्नुपर्ने अवस्था छ। अब अर्थ मन्त्रालयमा जानुहोस्, के भन्छ? भौतिक मन्त्रालयबाट हामीलाई बजेटको लागि पैसा नै आएको छैन, हामी कहाँ बजेटका लागि अनुमोदनै आएको छैन, लेटरै आएको छैन, हामीले के आधारमा दिने भन्छ। भौतिक मन्त्रालय गयो, होइन हजुर, अर्थ मन्त्रालयले केही गर्नै दिएको छैन भन्ने। यो किन यस्तो भइराखेको छ? एउटा मन्त्रालय आफै किन चलाउन सकिरहेको अवस्था छैन? त्यो भएको हुनाले अहिले मेरो माग, यहाँ धेरै बजेटहरूका कुरा आए, सुरुङ मार्गको कुरा आए, रेलका कुराहरू आए, कहीँ आकाशे पुलका कुराहरू आए। हामीलाई सुरुङ मार्ग पनि चाहिएको छैन, हामीलाई रेल पनि चाहिएको छैन। कर्णालीलाई हाम्रो जुन अहिले जानुहोस् त एकैछिन, मान्य मन्त्रीज्यूलाई पनि भन्छु, मैले अस्ति पा मन्त्रीलाई पनि भनेको, एकछिन बाटोमा बुट दिनुहोस् न, तपाईँलाई थाहा हुन्छ लड्दाखेरि के छ अवस्था। सुर्खेतबाट एकछिन जुम्ला गइदिनुहोस् न, जुम्ला जाँदाखेरि कालीकोट पुग्दै गर्दा त्यसको बाटोको अवस्था कस्तो छ? ओटासिल हालेको, त्यो ओटासिल उक्किएर खाल्डो बाहेक केही छैन। एकपटक कुनै नयाँ गाडी गयो भने फर्किँदाखेरि टायर फेर्नुपर्छ, टायर पङ्चर नभएको ठाउँै छैन। त्यस्तो अवस्थामा पनि आज हामी त्यहाँ बाँचिराखेका छौँ। अनि नेपाल भन्ने देशभित्र हामी पर्छौँ भनेर हामीले के गौरव गर्ने, कुन आधारमा हामीले गौरव गर्ने? तपाईँहरूसँग भिख मागेको होइन नि त, अधिकारमा आएको हो। त्यो भएको हुनाले म अहिले पनि समिति मार्फत भौतिक मन्त्रीज्यूलाई भन्छु, यस वर्ष हामीले स्पष्टका साथ 6 किलोमिटर बाटो मुगु जाने, मुगुको मान्यज्यू पनि यहीँ हुनुहुन्छ इन्द्रबहादुर शाही, हामीले गमगढी जोड्ने बाटो पिचका लागि यो वर्ष अघिल्लो वर्षको 6 किलोमिटर बाटो पिच भइसकेको छ। बाँकी भएको बाटोको पिचको रकम अर्थ मन्त्रालयमा हामी हेर्छौँ, भौतिक मन्त्रालयबाट त्यहाँ पिच गर्नका लागि चाहिएको र अहिलेको सिलिङभित्र त्यहाँ हालिदिन पर्यो, त्यति गरिदिन पर्यो। त्यो गरिएन भनेपछि त अनि हामी देश विकास गर्छौँ भन्ने कुरा र आधार के हुन सक्छ?
जिल्लाको सदरमुकाम खलङ्गाबाट दुहु गाउँपालिका हुँदै ब्यास गाउँपालिका टिङ्करसम्म जुन महाकाली कोरिडोर बन्न गइराखेको छ, त्यसमा चाहिँ कम्प्लिट गर्नको लागि झन्डा झन्डै 4-5 वर्षहरू लाग्छ भन्ने जानकारी मैले पाएँ। तर ती ब्यास गाउँपालिकाको अपी हिमालको साइडमा हाम्रा दाजुभाइहरू त्यहाँ बस्छन्, चरनको लागि याक, भेडा, च्याङ्राहरू त्यो माथिल्लो भेगमा बाट चाहिँ हरेक वर्ष हिउँ पर्नुभन्दा पहिला बेसीमा झार्ने भएको र त्यहाँ एउटा गोरेटो बाटो थियो। भूकम्पको कारणले, विभिन्न दैविक प्रकोप, बर्सातको कारणले त्यो ट्र्याक कोल्याप्स भएको छ। उतातिर चाइना पर्दो रहेछ, यतातिर भारत पर्दो रहेछ र चाहिँ त्यो ट्र्याक अहिले झन्डा झन्डै 5 वर्ष भइसक्यो बन्द भएको। अहिले त्यहाँका हिउँ पर्ने बेलामा हाम्रा त्यहाँका चरणमा गएका त्यहाँ बस्ने मान्छेहरू चाहिँ भारत भइकन फेरि यहाँ चाहिँ दार्चुलामा चाहिँ आउनुपर्ने अवस्था रहेछ। त्यो बेलामा चाहिँ त्यहाँका च्याङ्राहरू, याकहरू, भेडाहरूको पर्मिट बनाउनको लागि ज्यादै नै दुःख, कष्टकर, अपहेलना उताबाट चाहिँ पाउने त्यहाँका जनताहरूको ठुलो गुनासो छ। त्यस कारणले हिजोको दिनमा नेपाल टु नेपाल जुन चाहिँ ट्र्याक छ, केही 10-15 ठाउँमा कोल्याप्सै भएको, चट्टानको पहाडमा कोल्याप्स भएको छ, त्यसलाई चाहिँ मर्मत गरिकन हाम्रा दाजुभाइहरू त्यहीँबाट चाहिँ आउनका लागि यो महाकाली कोरिडोर चाहिँ बन्ने त्यो आफ्नो उसमा चाहिँ बनि नै रहनेछ, अगाडि बढ्नेछ। तर चाहिँ त्योभन्दा पहिला ती अपी हिमालको बेसमा बसेका जनतालाई यस सदरमुकाममा उपचार गर्न, किनमेल गर्न, यी विभिन्न कारणको लागि यो ट्र्याकको चाँडो से चाँडो यही वर्षभित्रमा चाहिँ खोलिदिनको लागि म मन्त्रीज्यू त अहिले आउँदै हुनुहुन्छ, सचिवज्यू र सम्पूर्ण टिमहरू यहाँ भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ
सिलिङ त पोहोर सालभन्दा नि कम छ भन्दैछ नि त, के हो? अनि एभ्री इयर सिलिङ घट्दै गयो भने देश त सकियो। सकियो। त्यो पोहोर सालको चाहिँ बढी हुनुको अर्थ थिएन। त्यो वैदेशिक सहयोगवाला थियो। वैदेशिक कति थियो तपाईँको? अहिले 35 अरब छ भन्दैछ वैदेशिक। अझ बढ्छ। आयो पछि आएन, वैदेशिक हुँदैन, देखाउनु नाम मात्रै देखाउने हो।
काम अगाडि बढाइदिनको र यो बजेटमा पनि ठुलो एमाउन्ट चाहिँदैन, अलिकति एमाउन्ट भयो भनेदेखि चाहिँ पुग्ने भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
जताकतै हाम्रो काम भएन, यो भएन, त्यो भएन भनेर सबैतिर कुरा छ।
पैसा छैन भने
यसका बारेमा हामी सबै अनभिज्ञ छौँ, मलाई त्यस्तो पनि लाग्दैन। फेरि हामी सबै विज्ञ नै छौँ, तिनै सडकहरूमा हामी हिँडेकै छौँ सबैतिर।
पैसा नभएर।
अघि नै पनि मैले भने प्रतीकात्मक हिसाबले मान्छेहरूले सामाजिक सञ्जाल सबैतिरबाट हामीलाई विरोध, गाली जस्ता चिजहरू छँदैछन्। मेरो खास गरिकन माननीय मन्त्रीज्यू, सचिव, महानिर्देशक लगायत सबै साथीहरूलाई के कुरा छ भने यो वर्ष कामै नगरेका, नियम उल्लङ्घन गरेका निर्माण कम्पनीहरू कतिवटालाई हामीले कारवाही गर्यौँ, कतिवटाका ठेक्का सम्झौता रद्द भए, कतिवटा कारवाहीका प्रक्रियामा छन्। बजेट मात्रै नभएका कारण काम नभएको होइन नि, बजेट भएर काम नभएको पनि उत्तिकै जटिलता छ नि एउटा। दोस्रो मेरो अन्यथा नठान्नु होला कि यति धेरै यो कागज चाहिँ तपाईँहरूले हामीलाई प्रिन्ट आउट गरेर दिनुभएको छ नि, यो गोल मोटोल यसरी हेर्दा यो कहिले पढ्ने क्या, यो नढाँटिकन कुरा गर्दा हामी यो सबै डकुमेन्ट यो चाहिँ स्टडी गर्नुपर्ने तहका होइनौँ। मैले यो अन्यथा नठान्नुहोस् कि मैले भनेको हामी कहाँ स्मार्टनेस छैन भन्ने कुरा आज हामीले ह्यान्डस्लिप जे वितरण गरेका छौँ कि तपाईँहरूले यो ह्यान्डस्लिप हामीलाई कि बिहानतिर या हिजोतिर उपलब्ध गराउनु पर्थ्यो यो समितिबाट, यहीँ बस्दा बस्दै यो पढ्ने कि अरू कसैको कुरा सुन्ने भन्दा जम्मा एउटा या दुईटा पेजमा अहिलेसम्म भए गरेका गतिविधिको एउटा स्मार्ट चित्र हामीलाई दिन सकिन्छ। फेरि फेरिका लागि एउटा चाहिँ शिक्षा होस् भन्ने हिसाबले मैले भनेको। फेरि दोहोऱ्याएर म भन्न चाहन्छु सबै महानुभावहरूलाई, तपाईँहरूले मेहनत गर्नुभएको छ, त्यसका प्रति त मेरो धन्यवादै छ। तर यत्रो यो जम्मै कागज थमाएर के ठुलो प्रगति हुन्छ त यहाँ? सत्यानाश मात्र यो जम्मै प्रिन्ट गरेर। त्यसैले एक पेज दुई पेजको ल्याउने प्रोजेक्टर छ हामी कहाँ, प्रोजेक्टरबाट अलिकति मेहनत गर्ने यो चिज हुनु पर्यो नि। मान्ने मन्त्रीज्यू आउनुभयो, सभापतिज्यूले रुलिङ गर्नुभयो, हे भर्खर प्लेन चढेर मन्त्रीज्यू झर्नुभएको के भन्ने मन्त्रीज्यूलाई थाहा भएन अहिले। यो हाम्रो साँचो कुरा हो नि यहाँ। भन्दा हामी कहाँ खास गरी सबै कुरा आउने यहीँ जम्मा हुने तदर्थतावादीमा हामी काम गर्ने जे चरित्र भयो हाम्रो, यो कुरा नहटाएसम्म यी बैठकहरू चाहिँ बैठकदेखि बैठकसम्म मात्रै हुने भए बैठकहरूले केही रिटर्न नदिने भए। त्यसैले अलिकति हाम्रा काम कारवाहीहरूमा प्रभावकारी ढङ्गले लैजाने कुरा, बैठकहरूको पूर्व तयारी गर्ने कुरा, सामान्यतया तपाईँहरूले उपलब्ध गराउने चाहिँ डकुमेन्टहरू अघिल्लो दिन एक दिन अगाडि नै समितिमा मेल गरिदिनु पर्यो। समितिले सबै सांसदहरूलाई चाहिँ ई कपी उपलब्ध गराउनु पर्यो। त्यसको अध्ययन गरेर तयारी गरेर बल्ल यहाँ आए पछाडि पो हुन्छ। बोल्ने पालो आइसक्यो, यो जम्मै डकुमेन्ट पढ्न पाएको छैन। यसरी हेर्दा यसका बारेमा भर्खरै मन्त्रालय चलाएको हिसाबले निवर्तमान मन्त्रीज्यूले अघि धेरै कुरा राख्नुभयो, ती कुराहरू मनासिब छन् र समितिले पनि सरकारले पनि ती कुराहरू चाहिँ सिरियसली लियोस् भन्ने कुरा म राख्न चाहन्छु।
र हाम्रो अहिलेसम्मको मङ्सिरको अहिलेको तारिक कन्जेल भने 94 अरबको सिलिङ छ, त्यो 94 अरबको सिलिङ अन्तर्गत चाहिँ हाम्रो राष्ट्रिय राजमार्ग यो राष्ट्रिय गौरवको आयोजनामा चाहिँ हुला मात्रै घट्ने सम्भावना चाहिँ छ र हामीलाई यो वर्ष चाहिँ यो।
चाहिँ मैले अनुरोध पनि गरेकोले यो
दिशाजीलाई शुभकामना छ है।
मन्त्री मन्त्रीज्यूले चाहिँ राख्नुभयो, सही कुरा पनि हो।
अब हामीले फेरि दोहोऱ्याएर बोल्ने।
कन्ट्याक्टमा म गरेँ, हुन सकेन, मैले सचिवज्यूहरूसँग पनि
सचिव के भन्नुहुन्छ?
म अलिकति ढिलो नै आएको छु।
अब यस सबै हिसाब सम्पूर्ण साथीहरू
र अब यो सडक चाहिँ के छ भने विकासको दृष्टिकोणले, पूर्वाधार विकासको दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण आवश्यकता भनेकै सडक निर्माण हो, राजमार्ग निर्माण हो। त्यसमा प्राथमिकताको आधारमा हामीले सडकहरूलाई वर्गीकरण पनि गरेका छौँ। सजिलो भर्खर त्यो कुराको जानकारी पनि गराउनु। तर अहिले हाम्रो माननीय माधवजीले भने जस्तै कतिपय यो अवस्था देखियो, निर्माण व्यवसायीहरूले ठेक्का प्राप्ति गरिसकेपछि तपाईँको त्यसको कन्सल्ट चाहिँ उसले सुरुमा ठेक्का प्राप्त गरिसकेपछि पाउनुपर्ने कन्सल्टेन्सी के भन्छ त्यसलाई, केही रकम उसले लिन्छ, तर त्यसपछि उसले त्यो काम सम्पन्न गर्दैन, कारण के हो? त्यसलाई अब नियमित रूपमा काम सम्पन्न गर्नको लागि हामीले किन त्यो किसिमको वातावरण बनाउन सकेनौँ अथवा निर्देशन दिन सकेनौँ, त्यसलाई मोनिटरिङ गर्न सकेनौँ? निर्माण व्यवसायको कमजोरीको कारणले, लापरवाहीको कारणले धेरै योजनाहरू अलपत्र परेका छन्, त्यसमा अझसम्म हाम्रो ध्यान किन जान सकेन? यसमा म विशेष गरी जोडका साथ ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, अब नियतवश काम नगर्ने निर्माण व्यवसायीलाई हामीले कानुनको दायरामा किन ल्याउन सकिरहेका छैनौँ, त्यसको कारण के हो? यो कुरालाई पनि अब विलम्ब नगरी आगामी यो आर्थिक वर्षको नीति तथा कार्यक्रम अन्तर्गत अब भौतिक पूर्वाधार मन्त्रालय र कुनै पनि सहरी विकास लगायत कुनै पनि मन्त्रालयका राष्ट्रिय गौरव योजना अन्तर्गतका विषयहरूलाई आगामी यो तपाईँहरूको चाहिँ नीति कार्यक्रम अन्तर्गतको वार्षिक बजेट तपाईँहरूले संसदमा ल्याउँदै गर्दा मेरो आग्रह छ, अब कुनै पनि कारणले कुनै पनि गौरवका योजनाहरू अथवा राष्ट्रिय महत्त्वका योजनाहरू विलम्ब हुने वातावरण हुने छैन, त्यसको सुनिश्चितता सरकारले गर्नेछ र त्यसको लागि आवश्यक नीति र कानुनहरू हाम्रो सरकारले बनाउँछ र कार्यान्वयन गर्छ भन्ने किसिमले आउनु पर्यो। त्यसभित्र धेरै कुराहरू त्यो अवस्था बढ्न सकेमा धेरै समस्या समाधान हुन्छ, मलाई त्यो विश्वास लागेको छ। त्यसपछि अब अर्को कुरा के आयो भने, अब चाहिँ म धेरै कुरा लामो कुरा अहिले गर्न चाहन्न। अब यो चाहिँ उहाँले हाम्रो शिवजीले भने जस्तै अब मेरो पनि अब आफ्नो जिल्लै त्यही पऱ्यो, पूर्वी खण्डको चाहिँ सम्झौता अवधि 7 महिना पहिले भएको र त्यो तदनुसार सन्तोषजनक काम भएको कुरा मैले पनि आत्मसात गरेको छु। र अस्ति मैले जानकारी पाएँ मन्त्रीजी चाहिँ अहिले यो मन्त्रालय सम्हाल्दै गर्दा पोखरा जाँदा राति 9 बजे पनि तपाईँ अनुगमनमा जानुभयो भन्ने पनि सुने, मन्त्रीलाई धन्यवाद पनि छ। पश्चिम खण्डको सम्झौता चाहिँ 7 महिनापछि भएको हो, त्यस कारण त्यो समय उसलाई छ र पछिल्लो समय काम सन्तोषजनक नै भएको छ। तर गुनासो के आएछ भन्दा हामी राष्ट्रिय गौरवका योजनाहरूको यो उदाहरणको लागि मुगलिन पोखरा खण्ड भए तापनि देशभरका राष्ट्रिय गौरवका योजना अन्तर्गत पनि त्यो विषय पऱ्यो। कुनै पनि राष्ट्रिय गौरवका योजना सम्पन्न गर्दा आवश्यक चाहिने मेटेरियल्सहरू, ढुङ्गा गिटी बालु आदि इत्यादि चाहिँ सरल सुलभ ढङ्गले उपलब्ध गराइनेछ, गराउनु पर्नेछ भन्ने के हाम्रो नीतिगत व्यवस्था भए तापनि अहिले मुगलिन पोखरा खण्डमा पनि गुनासो के आएछ, त्यो चाहिँ स्थानीय तहले त्यो ढङ्गले सहजीकरण गरिरहेको अवस्था छैन भनेको छ। ध्यान आकर्षण गर्न चाहन्छु मन्त्रीको, यसलाई पनि ठोस नीतिगत रूपमा अब यसलाई चाहिँ कार्यान्वयनको बाटोमा जानलाई मन्त्रालयले निर्देशन दिनुपर्ने हो, नीतिगत के निर्णय गर्नुपर्ने गरिहाल्छ।